हुन्छ, मेरो आज वचनको विषय छ काइन्ड्स अफ एनोइन्टिङ। अभिषेकको विभिन्न प्रकारको अभिषेकलाई हामी हेर्नेछौँ। धेरैको टिचिङमा आफ्नो आफ्नै तरिका छ। यो चाहिँ जेनरल अभिषेक हो। यो जुन अभिषेक यहाँ बताउँदैछु यो चाहिँ कति प्रकारको छ भन्ने कुरो अझै पनि थप्न सकिन्छ, तर मेरो जेनरल स्टडीमा चाहिँ मैले यहाँ तपाईँलाई 6वटा अभिषेक ल्याउन चाहेँ। कतिजनाले भनौँ न लेप्रोसी एनोइन्टिङ भन्छ, किङ्स एनोइन्टिङ भन्छ, प्रोफेटिक एनोइन्टिङ भन्छ। तर मैले त्यो चाहिँ एकदमै भनौँ न त्यसलाई एउटा सिद्धान्त रूप नलिएर एउटा जेनरल हिसाबमा साधारणत बाइबल पढ्नुभयो भने चाहिँ कति प्रकारको अभिषेक पाउन सक्नुहुन्छ भन्ने कुरो चाहिँ मैले यहाँ ल्याउन चाहेको। ओके, काइन्ड्स अफ एनोइन्टिङ, कति प्रकारको अभिषेक छ भन्ने कुरो। सबभन्दा पहिलो अभिषेक चाहिँ प्रभु यीशुको अभिषेक हो। आमेन। त्यसलाई भन्छ मेसानिक एनोइन्टिङ अथवा एनोइन्टिङ अफ जिजस क्राइस्ट, प्रभु यीशु ख्रिस्टको अभिषेक। मसिहा भन्छ नि, मसिहा, मेसानिक अघि। अनि मेसानिक एनोइन्टिङ त्यसलाई हामी हेर्नेछौँ। प्रभु यीशु ख्रिस्टको अभिषेकलाई हामी हेर्नेछौँ। बेसी म वचन तपाईँलाई म बेसी देखाउँदिनँ, सायद अरूबाट एक एकवटा देखाउँछु, तर यहाँ म दुई तिनवटा वचन देखाउन चाहेँ। लुका 4:18 भन्छ, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन। इङ्ग्लिसमा चाहिँ लेखेको छ, The Spirit of the Lord is on me because he has anointed me to proclaim good news to the poor. He has sent me to proclaim freedom to the prisoner and recovery of sight for the blind, to set the oppressed free. यहाँ यीशुले आफै भन्नुभएको, मलाई अभिषेक गरिएको छ। अनि यीशु तपाईँले हेर्नुभयो भने मसिहा भनेको चाहिँ खासमा एउटा राजा हुनुहुन्छ अघि, क्राइस्ट अथवा ग्रिकमा क्रिस्टोस भन्छ, क्रिस्टोस। त्यो क्रिस्टोस भनेको चाहिँ अभिषिक्त, anointed one. Anointed one means उहाँ अभिषिक्त हुनुहुन्छ। यस कारणले उहाँलाई अरूलाई पनि अभिषेक गर्नुहुन्छ। तपाईँले अभिषेक पाउनु भएको छैन भने तपाईँले अरूलाई पनि अभिषेक गर्न सक्नुहुन्न। प्रभु यीशुलाई अभिषेक गरिएको त के कारणले गरिएको थियो भन्दाखेरि हेर्नुहोस् त, प्रभुको आत्मा जब आउँछ नि, अर्थात् पवित्र आत्मा जब आउनुहुन्छ, हामी अभिषेक हुन्छौँ। अनि यीशु ख्रिस्टलाई पनि आवश्यक पऱ्यो प्रियहरू। उहाँ शरीरमा हुँदाखेरि हामी जान्दछौँ, मत्ती 4 अध्यायमा, लुका 4 अध्यायमा तपाईँले हेर्नुभयो भने उहाँले पानीको बप्तिस्मा लिएपछि माथिबाट पवित्र आत्मा माथिबाट खनिएको हामी देख्दछौँ। उहाँ पवित्र आत्माबाट जन्मिनु भयो, तर पानीको बप्तिस्माको साथसाथै उहाँ आत्माले उहाँ भरिनु भयो अघि, अनि उहाँको सेवकाई चाहिँ सुरु भयो। अनि उहाँले भन्नुहुन्छ, प्रभुको आत्मा ममाथि हुनुहुन्छ, पवित्र आत्मा ममाथि हुनुहुन्छ। के को लागि अरे? गरिबलाई सुसमाचार सुनाउनको निम्ति। त्यो अभिषेकले चाहिँ के गर्नु, उहाँले गरिबलाई सुसमाचार सुनाउनु भयो। मलाई अभिषेक गरिएको छ मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकारा र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएको छुटकारा दिन। केही कारणको कारणले, माने विषयको कारणले गर्दा प्रभु यीशुलाई अभिषेक गरे। यसै कारणले उहाँले त्यो अभिषेक पाएर जुन काम उहाँले गर्नुभयो त्यो कसैले पनि गर्न सक्दैन। अरू अभिषेकमा यस्तो ताकत त छैन। प्रभु यीशुले पाउनुभएको जुन अभिषेक छ, उहाँले पाउनुभएको जुन शक्ति सामर्थ्य छ, यसै कारणले उहाँको अभिषेकमा यति ताकत थियो। लाजरस 4 दिन मरेको लाजरस पनि यीशुले भन्नुभयो, लाजरस बाहिर आइज भन्दाखेरि लाजरस त्यो कात्रोसँग बाहिर आएको छ। यीशुले आँधी थाम भन्दाखेरि आँधी थामिएको छ। त्यो चाहिँ अभिषेकको कारणले गर्दा हो। यसै कारणले यूहन्ना बप्तिस्मा दिनेवालाले के भन्छ, जन the ब्याप्टिस्टले, I baptize you with the water, but one who comes after me, he shall baptize you with the Holy Spirit and fire. म त तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनेले तिमीलाई पानी, आगो, पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिनुहुन्छ भनेर भन्नुभएको छ। यहाँ मत्ती 3:11 भन्छ, He shall I baptize you with the water for repentance, but after me comes one who is more powerful than I, whose sandals I am not worthy to carry. He will baptize you with the Holy Spirit and fire. यहाँ सिधै यीशुले अब यूहन्नाले प्रभुलाई भनेको छ अघि, उहाँ चाहिँ मभन्दा शक्तिशाली हुनुहुन्छ। म त तिमीलाई पानीको बप्तिस्मा, तर म पछि आउने चाहिँ उहाँले तिमीलाई पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिनुहुन्छ। भनेपछि उहाँ अभिषेक हुनुहुन्थ्यो, उहाँले त्यही अभिषेक पाएको हुनाले अनि यसै कारण म त उहाँलाई ब्याप्टाइजर भन्छु उहाँलाई। He is the baptizer of the Holy Spirit. पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ को हो भन्दाखेरि प्रभु येशू हुनुहुन्छ, किनभने उहाँले त्यो अभिषेक पाउनु भएको थियो। यहाँ मत्ती 3:11 म अझ राम्रो मजाले एज पर बाइबल पढ्नु पर्यो भनेर मात्रै हुँदैन हामीले। साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ताको बोक्ने लायकको म छैन। मैले टिबिएस बाइबल पढ्दैछु, सायद तपाईँको बाइबलसँग कतिवटा शब्द मेल नखाला। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। र यीशु ख्रीष्ट अभिषिक्त हुनुहुन्छ। अघि उहाँले जुन अभिषेक पाउनुभयो त्यो अभिषेकले त के गर्छ भने हामीले पनि पवित्र आत्मा अनि आगोको बप्तिस्मा पाउँछौँ। So he is the baptizer of the Holy Spirit. पास्टरले पानीको बप्तिस्मा दिन्छ, तर पवित्र आत्माको बप्तिस्मा दिने चाहिँ प्रभु यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। यसै कारण उहाँको अभिषेकमा यति ताकत छ प्रियहरू। त्यो अभिषेक पाएपछि यूहन्ना 14:12 भन्दैन, the things which I do you shall do and the greater things than this. जुन काम म गर्छु तिमीहरूले गर्नेछौ, योभन्दा ठुलो ठुलो काम तिमीहरूले गर्नेछौ। किन म पिता कहाँ जान्छु, पिता कहाँ गएर उहाँले त्यो पवित्र आत्मा खन्याउनु भयो। ओके, र उहाँ अभिषेक भएको हुनाले he is anointed one भन्छ उहाँ। यसै कारणले उहाँको अभिषेक चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। साधारण अभिषेक होइन, साधारण अभिषेक होइन यो। प्रेरित 10:38 पनि पढ्नेछौँ हामी। Acts chapter 10:38, प्रेरित 10:38। अर्थात् नासरतको यीशुलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उनीहरूले प्रार्थना गर्दा पनि यसरी प्रार्थना गरे प्रिय, नासरतको यीशुलाई परमेश्वरले के गर्नु, पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। भनेपछि प्रभु यीशु ख्रीष्ट पनि पवित्र आत्मा अनि शक्तिले अभिषेक हुनुहुन्थ्यो। उहाँ भलाइ गर्दै शैतानद्वारा सताएका सबैलाई निको पार्दै उहाँ चारैतिर घुम्नुभयो, किनभने परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। God was with him. God anointed Jesus Christ of Nazareth with the Holy Spirit and power. कसरी पवित्र आत्मा नि त्यो शक्तिले प्रभु यीशुलाई अभिषेक गरे, त्यो अभिषेक चाहिँ प्रभु यीशुले पाउनुभएको छ प्रियहरू। अनि त्यो अभिषेकको तुलना हामी कसैसँग पनि गर्न सक्दैनौँ। अघि उहाँ चाहिँ अभिषिक्त हुनुहुन्छ, is anointed one. अनि हामीलाई पनि अभिषेक गर्नुहुन्छ। आज जतिजना तपाईँले पवित्र आत्मा पाउनुभएको छ, तपाईँले दान वरदान पाउनुभएको छ, त्यो चाहिँ पवित्र आत्माले के गर्नुभयो भने प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई पिताबाट लिएर के गर्छ, हामीलाई दिनुभएको छ। पवित्र आत्मा हामीले पाएको छ, पवित्र आत्माको दान वरदान हामीले पाएका छौँ। यस कारणले यो कुरोलाई हामीले बुझ्नुपर्छ। ओके, मेरोमा समय कम भएको हुनाले म थोरै थोरै मात्रै तपाईँहरूलाई इन्ट्रोडक्सन दिँदै जाँदैछु। ओके, यस कारणले गर्दा तपाईँहरूले बुझ्नुहोला। पहिलो हामीले हेऱ्यौँ the anointing of Jesus Christ, प्रभु यीशु ख्रीष्टको अभिषेक, मेसियानिक एनोइन्टिङ भन्छ यसलाई। अघि ख्रीष्ट अभिषेक जुन चाहिँ प्रभुले पाउनु भएको थियो। अघि दोस्रो हामी हेर्छौँ एनोइन्टिङ of the kings अथवा anointing of the leadership, kingship भन्छ नि, नेतृत्वको लागि चाहिँ अभिषेक, राजाको पदको लागि अथवा राजालाई गरिने अभिषेक, राजाले पाउने अभिषेक। यदि आत्मिक रूपमा हेऱ्यौँ भने हामीले धेरैपल्ट तपाईँले सुन्नुभएको छ होला अघि, त्यो राजकीय जुन चाहिँ त्यो किङ्स एनोइन्टिङ अघि हामीले पाउँछौँ। तर यो चाहिँ म यहाँ साधारण तौरमा बोल्दैछु, कतिवटा अभिषेक छ भन्ने कुरो। अघि यहाँ पुरानो नियममा तपाईँले हेर्नुभयो भने पहिलो सामुएल 16:3लाई, अनि सामुएलले तेलको सिङ लिएर र उनलाई उनका दाजुहरूको बिचमा अभिषेक गरे, अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब सामुएल उठेर रामामा गए। So Samuel took the horn of oil and anointed him in the presence of his brothers. And from that day on the Spirit of the Lord came powerfully upon David. Samuel then went to Ramah. हामी के देख्छौँ भने हामी जान्दछौँ, जब यिशैको घरमा जब सामुएल गए, सातजना दाजुभाइलाई परमेश्वरले इन्कार गर्नुभयो। अनि सानो छोरो ठिटो जब दाउद आउँदाखेरि परमेश्वरले यही हो, यसलाई अभिषेक गर। अनि त्यस समय चाहिँ उसको दाजु बाउहरूको सबको छेउमा हामी देख्दछौँ यहाँ दाउदलाई अभिषेक गरिन्छ। त्यो चाहिँ के को लागि भन्दा राजा हुनको निम्ति। जबकि ऊ त्यो योग्यको पनि थिएन, त्यो उमेरको पनि थिएन, सानो थियो, तर परमेश्वरले चाहिँ दाउदलाई राजा भनी अभिषेक गर्नुभएको। त्यसलाई भन्छ किङ्स एनोइन्टिङ, राजाको अभिषेक। यो चाहिँ हाई लेभलको राजालाई गरिने अभिषेक हो। अनि सामुएलले त्यो सिङबाट तेल के गर्यो, उसमाथि खनाएर अभिषेक गर्यो। ओके, र अभिषेकमा ताकत छ। यसै कारणले त त्यस दिनदेखि चाहिँ परमप्रभुको आत्मा ऊमाथि सामर्थ्यसित माथि दाउदमाथि हुन्थ्यो अरे। यसै कारणले गोलियातलाई पनि उसले मार्न सक्यो प्रियहरू, गोलियातलाई पनि उसले एउटै ढुङ्गाले मार्न सक्यो। यो साधारण कुरो होइन। अभिषेक, एनोइन्टिङ मुभ्स, अभिषेक भनौँ न, अभिषेक सर्छ। Anointing makes the difference. अभिषेकले भिन्नता ल्याउँछ। अभिषेकले परमेश्वरको ठुलो ठुलो काम गर्न सक्छ। बिना अभिषेक हामी केही पनि गर्न सक्दैनौँ। राजा दाउदले उसले त्यो अभिषेक पाएको हुनाले एउटा स्लोगान थियो त्यति बेला, Saul kill 1000, David kill 10,000। साउलले हजारलाई मारे, दाउदले 10,000लाई मारे। यति ताकत त्यो अभिषेकमा, यति ताकत थियो। जब भनौँ न साउलमा जब दुष्ट आत्मा आउँथ्यो नि, उसले त्यो वीणा बजाउँदाखेरि त्यो दुष्ट आत्मा निस्किन्थ्यो प्रियहरू। ओके, र तपाईँ अनि हामीले जुन पाएको अभिषेक साधारण अभिषेक चाहिँ होइन। ओके, र यहाँ राजाको अभिषेक बाइबल हामी भन्छ the Kings anointing. Okay, राजाले पाउने त्यो अभिषेक। ओके, यहाँ हामीले पढ्न सक्छौँ। तेस्रो चाहिँ अभिषेक कुन चाहिँ भन्दाखेरि प्रिस्टहुड, पुरोहित अथवा याजकले, पुजारीको अभिषेक। Exodus chapter 28 verse 41, त्यो चाहिँ पुजारीहरूलाई मात्रै गरिन्थ्यो अथवा याजकलाई, महापुर याजकलाई मात्रै त्यो गरिन्थ्यो। After you have put this clothes on your brother Aaron and his sons, anoint and ordain them, consecrate them, so that they may serve me as priest. तिमीले तिम्रा दाजु हारूनलाई र उसको साथमा उसको छोराहरूलाई ती पहिराइदिन्, अनि उनीहरूले पुजारी पदमा रहेर मेरो सेवा गरून् भनेर तिमीले उनीहरूलाई अभिषेक गर्नु, उनीहरूलाई अर्पण गर्नु र उनीहरूलाई पवित्र पार्नु। यहाँ परमेश्वरले मुसालाई एउटा इन्स्ट्रक्सन अथवा एउटा आज्ञा दिनुहुन्छ, किनभने मुसा हुँदाहुँदै पनि तर यो याजकको काम चाहिँ कसले गरे? हारूनले गरे। अघि अनि कहिले पनि पुजारी चाहिँ लेवी गोत्रबाट मात्रै हुन्छ, अरू गोत्रबाट हुँदैन। लेवी गोत्रबाट पुजारी हुन्छ अनि उनीहरूलाई कन्सिक्रेट, उनीहरूलाई अलग्गै समर्पित गरिन्छ, उनीहरूलाई अलग्गै भने छुट्याइएको एउटा वंश हो प्रियहरू। अनि त्यसबाट पुजारी। यसै कारणले हामीले पढ्दाखेरि पहिलो पत्रुस 2 अध्यायमा तपाईँले पढ्नुभयो भने हामी चाहिँ पुजारी राजगिरी हौँ, हामी the royal priesthood हौँ। ओके, अनि प्रकाशित 1:6 तपाईँले पढ्नुभयो भने उहाँले हामीलाई राजा अनि पुजारी ठहराउनु भएको छ। He made us kings and the priest. हामी जति पनि विश्वासीहरू उनीहरू चाहिँ राजाहरू, उनीहरू पुजारीहरू हुन्। ओके, यस कारणले गर्दा हामी यहाँ के देख्छौँ भने मुसाले चाहिँ हारुन अनि उसको भाइहरूलाई, उसको छोराहरूलाई अनि अरू जति पनि त्यो पुजारी पदमा हुनेहरूलाई अभिषेक गरेको छ। त्यो वस्त्र लगाएर त्यहाँबाट तेल लगाएको छ। किनभने तपाईँले पढ्नुभयो भने हामी जान्दछौँ होइन कि कति मनोहर, कति उयो अरे भजन सङ्ग्रह 133 हामी पढ्छौँ होइन, क्या ही मनोहर, okay, what a pleasant, good and pleasant it is when the brothers dwell together in unity. जब भाइहरू आपसमा के गर्छन् अरे, मिलिजुली बस्छन्। कि त्यो चाहिँ कस्तो अरे, हारुनले पाएको अभिषेक शिरदेखि लिएर दाढी हुँदै पोसाकसम्म उसको अभिषेक के भएको छ, अब उत्रेको छ, त्यो तेल झरेको छ। भनेपछि एनोइन्टिङ मुभ्स, त्यो अभिषेक चाहिँ के हुन्छ, अभिषेक सर्छ। अभिषेक के हुन्छ, यहाँ शिरदेखि भनौँ न तलसम्म, खुट्टासम्म अभिषेक चाहिँ हामी पुरा अभिषेक हामीले पाएको हुनुपर्छ। अनि यहाँ हामीले के देख्दछौँ भने याजकहरूले पाउने, पुजारीले पाउने अभिषेक। अनि यदि हेऱ्यौँ भने तपाईँ अनि हामी पुजारीको अभिषेक पाएको, हामी राजाको अभिषेक। भले तपाईँले राजा बनेर तपाईँले सायद सुनको मुकुट नलगाउन सक्नुहोला, तर हामी त्यो वचन पनि म तपाईँलाई एकपल्ट पढाइहाल्नु पर्यो। यदि तपाईँले प्रकाशित वाक्य Revelation chapter 1 verse 6, अनि हामीलाई परमेश्वर र आफ्ना पिताका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्, आमेन। भनेपछि हामी राजा पनि हौँ, हामी पुजारी पनि हौँ। यसै कारणले हामी त्यो सुनको मुकुट लगाउने राजा नभए तापनि हामीले त्यो राजाको अभिषेक, त्यो हाई लेभलको राजाले ठुल्ठुलो डिसिजन लिन्छ, राजाकोमा त्यो अख्तियार हुन्छ। सेवकाईमा प्रभुले हामीलाई त्यस्तै अधिकार दिन चाहनुहुन्छ। याजकको अभिषेक, हामी सबैजना कति हो अरे याजकको अभिषेक। अब हामीले गल्ती गरेर गएर फादर कहाँ गएर, पास्टर कहाँ, प्रभु पास्टर बाबु मैले यो गल्ती गरेँ, मैले बलात्कार गरेँ, मैले डाका गरेँ, मैले मान्छे मारेँ भन्नु पर्दैन। You are directly responsible for your own soul. तपाईँ आफ्नै आत्माको, आफ्नै प्राणको तपाईँ जिम्मेदारी हुनुहुन्छ। तपाईँले सिधै परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। हगि यहाँ बिचमा कोही बिचमा चाहिँ यसै कारणले त्यो पवित्र स्थान अनि महापवित्र स्थानको बिचको जुन कर्टन छ त्यो पर्दा चाहिँ के भएको छ, दुई भाग भएको छ। अब there is no difference at all. अघि सिधै हामी महापवित्र स्थानमा जान सक्छौँ। सिधै तपाईँ परमेश्वरसँग बोल्न सक्नुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ, पश्चाताप गर्न सक्नुहुन्छ, उहाँसँग सम्बन्ध गाँस्न सक्नुहुन्छ। There is no other mediator. अब कुनै बिचवाई हामीलाई चाहिँदैन। हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, पास्टर बाबुले हामीलाई प्रार्थना गर्नुहुन्छ, हामीलाई हात राखेर आशिष दिनुहुन्छ, भिन्नै कुरो हो। तरै पनि यदि स्पिरिचुअल तपाईँले हेर्नुभयो भने हामीले त्यो पुरोहितको अथवा याजक पुजारीको हामीले अभिषेक पाएका छौँ। अनि हाम्रो सेवकाई बढ्दै जाँदाखेरि त्यो प्रकारको सेवकाई हुन्छ प्रियहरू। अघि याजकको सेवकाई, हामी सेवा गर्नेहरू, हामी याजकहरू हौँ हामी। अघि यदि तपाईँले फर्स्ट पिटर च्याप्टर 2, पहिलो पत्रुस 2 अध्याय 9 पदलाई हामी पढ्यौँ भने म पढ्नेछु है। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राज्यको पुजारीको समाज, एउटा होइन। प्रभु यीशुले हामीलाई नि राज्यको पुजारीको समाज बनाउनु भएको छ, the royal priesthood.
एउटा पवित्र जाति, होली नेसन र निज प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीले प्रकट गर। Who has called you out from darkness into his marvelous light. अगम्य ज्योति, अचम्मको ज्योतिमा हामीलाई बोलाउनु भएको छ। प्रियहरू, हामी कस्तो थियौँ त याद गर्नुहोस्, तर अभिषेकलाई बुझ्नुहोस् न, अभिषेकलाई चिन्नुहोस्, कस्तो अभिषेक प्रभुले हामीलाई दिन चाहनुहुन्छ। यसै कारणले गर्दा हामीले त्यो एनोइन्टिङ प्रिस्टहुड, अघि प्रिस्टको अथवा पुजारीको अभिषेक, राजाको अभिषेक, हाई लेभलको अभिषेक। अघि पुजारीले सिधै परमेश्वरको वास्ता लाग्छ, अनि त्यो अधिकार चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। यसै कारणले गर्दा हारूनले पाएको जुन त्यो अभिषेक, अघि यहाँ पुजारीको अभिषेक हामी गर्दैछौँ, उनीहरूले अर्पण गर्नु र उनीहरूलाई पवित्र गर्नु, उनीहरूलाई अर्पण गर्नु अनि उनीहरूले के गर्नु, पवित्र गर्नु। यसै कारणले गर्दा उनीहरू जब आराधना गर्नको निम्ति बलिदान गर्न आउँथे, उनीहरूले के लाउँथे, आफैलाई पवित्र गर्थे। यदि तपाईँले दोस्रो इतिहास 5 अध्यायमा पढ्नुभयो भने उनीहरूले आफैलाई पवित्र गरेका थिए, मलमलको त्यो वस्त्र लगाएर आएका थिए, एउटै मनको भएर आफैलाई पवित्र गरेका थिए भनेर लेखेको छ। यसै कारणले गर्दा तेस्रो चाहिँ के रहेछ, anointing of the priest, priesthood या याजकहरूको के अरे, पुजारीको अभिषेक। दोस्रो तिमोथी 2:12 भन्छ, if you suffer we shall reign with him. यदि हामीले सही रह्यौँ भने हामी उहाँसँग राज्य पनि गर्नेछौँ, उहाँसँग यीशुसँग हामी राज्य गर्नेछौँ। याद गर्नुहोस्, जब चेलाले यीशुलाई सोधे नि, प्रभु हामीले सबै कुरो छोडेर त हामी तपाईँको पछि आएको छ, हामी के पाउँछौँ? यीशुले के भन्नुभयो, तिमीहरू 12 गोत्रमाथि के गर्छौ, राज्य गर्नेछौ। त्यस्तो अभिषेक प्रभुले हामीलाई दिनुभएको छ। तर धेरैपल्ट यो अभिषेकको भ्याल्यु हामीलाई थाहा छैन। We carry anointing, we move with anointing. हामी अभिषेकलाई बोकेर हिँड्छौँ, अभिषेक हामी भित्र छ। याद गर्नुहोस्, पवित्र आत्मा तिमीहरू भित्र छ अनि तिमीहरूसँग छन् अनि तिमीहरू भित्र हुनेछ भनेको छ। अनि पवित्र आत्माको त्यो अभिषेक पाएपछि अघि हामी भनौँ याजकले गर्ने काम, राजाले गर्ने काम, त्यो हाई लेभलको कामहरू, त्यो अधिकारको कामहरू हामी गर्न सक्नेछौँ। Fourth is anointing of the prophets. अगमवक्ता अथवा भविष्यवक्ताको अभिषेक। किन भविष्यवक्तालाई पनि अभिषेक गरिन्थ्यो, राजालाई अभिषेक गरिन्थ्यो, अघि याजक अथवा पुजारीलाई अभिषेक गरिन्थ्यो। First King chapter 19 verse 16, पहिलो राजा 19:16 हामी हेर्नेछौँ। Also anoint Jehu son of Nimshi king over Israel, and anoint Elisha son of Shaphat from Abel Meholah to succeed you as prophet. पहिलो राजा 19:16मा, अनि निम्सीका छोरा येहू इजरायलमाथि राजाको रूपमा अभिषेक भए, अभिषेक गरेर उसलाई राजा अभिषेक गर्यो। अनि आबेल मोहोलाका सापातका छोरा एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर। के गर्नु अरे? एलिसालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक भने भविष्यवक्तालाई पनि अभिषेक गरिन्थ्यो, होइन भने व्यर्थ छ। बिना अभिषेकको अगमवक्ताले अगमवाणी गर्न सक्दैन। यदि तपाईँले पढ्नुभयो भने हामी देख्दछौँ, जब साउलले नि जब दाउदलाई जब उयस गर्न जाँदाखेरि त्यहाँ हामी के देख्छौँ भने त्यहाँ पठाएको मान्छेहरूले त्यहाँ अगमवाणी गर्न थालेको छ। पछि त्यहाँ साउल जाँदा पनि साउल पनि त्यहाँ के भएको छ, उसले त्यो अगमवाणी गरेको छ। र अभिषेक आउँदाखेरि नि, अघि अभिषेक आयो भने मात्रै त्यो व्यक्तिले अगमवाणी गर्छ। मान्छेले होइन भने उटपटाङको आफ्नै मुखले आफ्नै इच्छाले अगमवाणी गरेर हुँदैन। याद गर्नुहोस्, यदि हामीले नयाँ नियममा हेऱ्यौँ भने अगाबसले के गर्यो कि आउँदो समयमा संसारभरि एउटा ठुलो भोक के आउँछ, अनिकाल आउँछ भनेर भनेको छ। साँच्चै त्यस्तो भयो। अघि अगाबस एउटा भविष्यवक्ताले पावलको बेल्टलाई समातेर आफ्नो हातखुट्टा बाँधेर के भन्यो, यो बेल्टको मालिक चाहिँ यरूशलेममा पक्राइन्छ भनेर उसले अगमवाणी त्यस्तै भयो। अगमवक्ताले अभिषेक पाएपछि उसले जे भन्छ त्यस्तो हुनुपर्छ। साउलले एकजनालाई एउटा त्यो भनौँ न प्रेतात्मा भएको त्यो केटी जसले चाहिँ भाविकानी आत्मा भन्छ नि, त्यसलाई प्रिडिक्सन भइरहने, जोखना हेर्ने आत्मा भएको केटीलाई दुष्टात्मा निक्ली भन्दाखेरि तुरन्त निक्लेको छ। एकजनालाई अन्धा हो भने अन्धा भयो, माथिबाट 3 तलाबाट त्यो जवान केटा खसेर मर्यो, हे जवान उठ भनेको छ त्यहाँ। त्यो चाहिँ अभिषेक, अगमवक्ताको अभिषेक। बिना अभिषेक हामी अगमवाणी गर्न सक्दैनौँ। यसरी कारणले गर्दा प्रभुले हामीलाई त्यो अभिषेक पनि दिन चाहनुहुन्छ। प्रियहरू, राजाको अभिषेक छ, याजकको अभिषेक छ, अघि अगमवक्ता भविष्यवक्ताको अभिषेक छ। यसै कारणले गर्दा भविष्यवक्ताको रूपमा अभिषेक गर भनेको छ। पुरानो नियममा त स्कुल्स अफ प्रफिट्स तपाईँले पढ्न सक्नुहुन्छ, अगमवक्ताहरूको स्कुल थियो त्यहाँ। तपाईँले हेर्नुभयो भने सामुएलले त्यहाँ लेखेको सन्स अफ प्रफेट्स भनेको छ, अगमवक्ताहरूको छोराहरू भनेको छ त्यहाँ, सन्स अफ प्रफेट्स। अगमवक्ताको स्कुल उनीहरूले चलाएको छ। जसरी पावलले टुरानसको स्कुल चलाए 2 सालसम्म, त्यसरी नै पुरानो नियम त अगमवक्ताहरूको स्कुल थियो। अनि त्यहाँ उनीहरूले अगमवाणीलाई बेसी इम्फसाइज गर्थे, अघि अगमवाणीलाई बेसी बढावा दिन्थे। यसै कारणले गर्दा यो कुरा हामीले बुझ्न प्रभुले हामीलाई त्यो अभिषेक पनि दिन चाहनुहुन्छ। ओके, राइट। पाँचौँ अभिषेक जो छ त्यो चाहिँ एनोइन्टिङ फर हिलिङ, चङ्गाईको अभिषेक, चङ्गाई गर्ने अभिषेक। ओके, याकूब 5:14 के भन्छ? If anyone among you sick, let them call the elders of the church to prayer over them and anoint them with oil in the name of the Lord. के तिमीहरूको बीचमा कोही बिमारी छ? उसले मण्डलीको प्राचीनहरूलाई बोलाओस्, गुरुबारलाई बोलाओस्, पास्टरलाई बोलाओस्, एल्डरलाई बोलाओस्, अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर के गर्ने अरे? तेल घसेर उसको निम्ति प्रार्थना गरून्। इङ्ग्लिसमा अझ राम्रो क्लियर लेखेको छ, यहाँ लेखेको छ and anoint them with oil, तेलले अभिषेक गर्नु भनेको, बिमारीमाथि तेल घस्नु भनेको, तेल लाउनु भनेको नि त्यो तेल त हामी कति लाउँछौँ नि, अघि कसैले नरिवलको लाउँछ, कसैले अलमोन्ड्सको लाउँछ, कसैले खाने तेलको लाउँछ, अघि त्यो लगाएर चिल्लो भएर चिटिक्क भएर हिँड्छ। त्यो होइन, त्यो अघि त्यो चाहिँ कस्तो भने बिमारीहरूको जब बिमारी हुन्छ, बिमारीमाथि जब तेल लगाएर जब प्रार्थना गरिन्छ, अभिषेक गरिन्छ, अघि त्यो अभिषेक याद गर्नुहोस्, त्यो अभिषेक चाहिँ बिमारीहरूको निम्ति। अनि त्यो अभिषेक चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। हामीले जान्दछौँ मर्कुस 16 अध्यायमा, तिमीहरू बिमारीमाथि हात राख्नेछौ, बिमारी निको हुनेछ। You shall lay hand upon the sick and they shall recover. बिमारीहरूमाथि हात के भने त्यो अभिषेक, है, त्यो अभिषेक। यहाँसम्म कि एनोइन्टिङमा त खासमा गर्दाखेरि चाहिँ प्राय हातलाई प्रयोग गरिन्छ। एनोइन्टिङमा त हात राख्नु भनेको, याद गर्नुहोस्, हात राख्नु भनेको, तेलले अभिषेक गर्नु भनेको। र त्यो गर्दा चाहिँ के हुन्छ, बिमारीहरू के हुन्छ, निको हुन्छ। अनि त्यो चाहिँ एउटा गिफ्टको रूपमा प्रभुले हामीलाई दिन चाहनुहुन्छ। अनि हिलिङ गिफ्ट, जसरी भनौँ न हिलिङ गिफ्टको वरदान अर्कै हो, अनि तेल लगाएर अभिषेक गर्दा पनि हिलिङ हुन्छ, किनभने प्रभुको आज्ञालाई हामी पालन गर्छौँ। त्यसो मण्डलीमा तपाईँलाई गिफ्ट, चङ्गाईको गिफ्ट छैन भने पनि तपाईँले यो आज्ञालाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। भनेको छ, तिमीहरू बिमारीमाथि हात राख्नेछौ, बिमारी निको हुन्छ। तिमीहरू बिमारी छौ भने मण्डलीको प्राचीनलाई बोलाउनु, गुरुबालाई बोलाउनु, उनीहरूले तेल घसेर अभिषेक गर्नेछ, बिमारी के हुन्छ, निको हुन्छ। यसै कारण एनोइन्टिङ अफ हिलिङ, किनभने चङ्गाईमा पनि हामीलाई अभिषेक चाहिन्छ, प्रियहरू, अभिषेक चाहिन्छ। Number 6, anointing of believers or यहाँ भनौँ स्पिरिचुअल एनोइन्टिङ, आत्मिक अभिषेक अथवा विश्वासीले पाउने अभिषेक।
तर यो विश्वासी चाहिँ कस्तो भने साधारण विश्वासी छैन। साधारण विश्वासी ठिकै छ, तर यो विश्वासी चाहिँ हाई लेभलको, माने विश्वासी बढ्दै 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 जान्छ अनि एकदम हाई लेभलमा पुग्छ। साउलले कहाँबाट सिक्यो? आफ्नो गुरुबाट सिक्यो होइन? सिक्दै गयो, सिक्दै गयो, उसले अरूलाई सिकाउँदै गयो, सिकाउँदै के भयो? पहिला पहिला सुसमाचार प्रचारक भयो, त्यहाँबाट पास्टर भयो, साउलसँग उयो बर्नाबाससँग एन्टियोकमा सेवकाई गरे, त्यहाँबाट ऊ के भयो? टिचर भयो, त्यहाँबाट अगमवक्ता भयो, त्यहाँबाट प्रेरित भयो। यसै कारणले गर्दा त्यो व्यक्तिले चाहिँ, पावलले चाहिँ इफिसी 4:11 चाहिँ 5 प्रकारको पञ्चदलीय सेवकालाई इन्ट्रोड्युस गरेको छ। यो कसैलाई पनि थाहा थिएन, तर पावललाई त किनभने यो 5वटा नै भनौँ न यो गिफ्ट्स पाएको व्यक्ति चाहिँ को हुन्? पावल हुन्। यसै कारणले गर्दा उसले विश्वासीलाई चाहिँ एकदम हाई लेभलमा राख्छ। हामी खालि सोच्छौँ बप्तिस्मा लिएर चर्च जाँदा विश्वासी भयो, ठिकै छ, तर अभिषेक चलाउने विश्वासी हामी हुनपर्छ फेरि। अनि यो चाहिँ प्रभुले सबैलाई दिन चाहनुहुन्छ। ओके, यो राजाको अभिषेक भनौँ, याजकको अभिषेक भनौँ, अगमवक्ताको अभिषेक भनौँ, यो हाई लेभलको। तर यो विश्वासीको अभिषेक अथवा आत्मिक अभिषेक चाहिँ प्रभुले सबैलाई दिन चाहनुहुन्छ, तर त्यो अभिषेकमा हामी बढ्दै बढ्दै जानुपर्छ। म यहाँ तपाईँलाई एउटा कुरो बताउन चाहेँ। पहिलो यूहन्ना 2:27 यो अलिकति मान्छेले मिसअन्डरस्ट्यान्ड गर्छ, नबुझेर हो। यसै कारण आजकल पास्टरहरूलाई पढ्न मन पर्दैन। कतिजना त थियोलोजीको एगेन्स्टमा हुन्छन्, थियोलोजी पढ्नु पर्दैन भन्ने बोल्छन्। कतिजना बाइबलै पढ्नु पर्दैन, अभिषेकले चलाउँछ भन्छ। याद गर्नुहोस्, अभिषेक कहिले पनि परमेश्वरले नि बाइबललाई अथवा परमेश्वरको वचनलाई कहिले पनि बाइपास गर्नुहुन्न। Anointing and word of God must go together. वचन अनि अभिषेक एकसाथ जानुपर्छ। यो चाहिँ भनौँ न तराजुको दुईटा के भन्नु त्यसलाई, त्यसलाई दुईटा उयो भनौँ न, त्यसलाई एकपट्टि वजन राख्छ, एकपट्टि सामान राख्छ। त्यसरी नै बराबरी हुनु चाहिँ ब्यालेन्स हुनु पर्यो। ओके, अभिषेक माथि छ तर वचनमा छैन, हुँदैन। याद गर्नुहोस्। यसै कारणले गर्दा दुइटै हामी वचनमा अनि हामी अभिषेकमा हामी विश्वास होइन भने बेसी दिन चल्दैन। बिना वचनको तपाईँले अभिषेकलाई चलाउन थाल्नुभयो भने that will harm you, त्यसले तपाईँलाई नै हानि पुर्याउँछ। म हरदम भन्ने गर्छु, तपाईँले वचनलाई पढ्नुहुन्न, वचनलाई बुझ्नुहुन्न, वचनलाई प्रयोग गर्नुहुन्न भने तपाईँले 10,000 वचन बोल्नुभयो तर परमेश्वरको वचन बोल्नु भने चाहिँ सब कुरो व्यर्थ हो। यसै कारण तपाईँको वचन प्रचार पनि, टिचिङ पनि बाइबल बेस हुनुपर्छ। बाइबलको बिना हामी कुरा गर्नै सक्दैनौँ, किनभने परमेश्वरको वचन हो। म हरदम भन्ने गर्छु, यदि तपाईँमा अभिषेक छ तर वचन छैन भने चाहिँ वरदानलाई चलाउनु हो भने चाहिँ नि हामीलाई परमेश्वरको वचन चाहिन्छ प्रियहरू। होइन भने त्यो 6 महिनाको नानी जस्तो हो, जसलाई चाहिँ हामी यदि तपाईँले एउटा नयाँ 7 o'clock ब्लेडलाई किनेर दिनुभयो भने, एउटा ब्लेडलाई किनेर अन्त तपाईँले भन्नुभयो भने नानी यो ब्लेडसँग खेल भने त्यो नानीले खेल्छ, दामी खेल्छ। के खेल्छ? त्यो ब्लेडले उसले आफैलाई चोट पुर्याउँछ, कुनै कुन हुन्छ त्यसले चलाउँछ, उसलाई दुख्छ, खुन बग्छ, तर उसलाई थाहा हुँदैन उसले के गर्दैछ। वरदान चलाउनु त्यति सजिलो छैन। बिना अभिषेकको हामी वरदान चलाउन सक्दैनौँ। यदि वरदानलाई चलाउन चाहनुहुन्छ भने, अभिषेकलाई चलाउन चाहनुहुन्छ भने वचनको साथमा हामी हिँड्नुपर्छ। God will never bypass his word. परमेश्वर कहिले पनि आफ्नो वचनलाई बाइपास गर्नुहुन्न। This two must go together. But अभिषेक अनि भनौँ न परमेश्वरको वचन एकसाथ जानुपर्छ, ब्यालेन्स हुनुपर्छ। यसै कारणले गर्दा पहिलो यूहन्ना 2:27 भन्छ, इङ्ग्लिसमा पहिला पढिहालौँ म। As for you, the anointing you received from him remains in you, and you do not need anyone to teach you. यहाँ अलिकति मार खान्छौँ, धेरै विश्वासीले मार खान्छ। But as his anointing teaches you about all things, as that anointing is real and counterfeit, just as it is he taught you, remain in him. तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ, जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ, जुन अभिषेक परमेश्वरबाट हामी पाउँछौँ। पावलले भन्दैन, मैले हात राख्दा तिमीले जुन दान पायौ, जुन वरदान तिमीले पायौ, जुन गिफ्ट तिमीले पायौ, हामीले हात राख्दाखेरि प्रिस्बिट्रोस अथवा हामी अगुवाले हात राख्दाखेरि, पावल अनि बर्नाबासलाई सेवकाईमा पठाउँदाखेरि प्रेरित अनि एल्डरहरूले उपवासको साथमा प्रार्थना गरेर हात राखेर उनीहरूलाई अलग गरे। प्रभुले तपाईँ अनि हामीलाई पनि त्यही अभिषेक, विश्वासीले त्यही अभिषेक दिन चाहनुहुन्छ। हाई लेभलको, साधारण होइन यो, म्याच्योर बिलिभरको यो एनोइन्टिङ हो। यो साधारण विश्वासीको होइन, बाइबल नपढ्ने विश्वासीको होइन, यो प्रार्थना नगर्ने विश्वासीको होइन, यो अघि परमेश्वरलाई प्रेम नगर्ने विश्वासीको होइन। यो चाहिँ गहिरो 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 अघि हाई लेभलको परिपक्व विश्वासीको निम्ति चाहिँ यो वचन फिट हुन्छ। धेरैले यो वचनलाई पढेर नि कसैबाट सिक्नु नै पर्दैन भन्ने हुन्छ, सिक्न चाहँदैनन्। तर सबले, मैले अस्ति एउटा वचन बोलेको छु, आत्मिक पिता, आत्मिक बुबा। यदि तपाईँको आत्मिक बुबा छैन भने तपाईँको अस्तित्व नै छैन। प्रत्येक पास्टरको आत्मिक बुबा भएको हुनुपर्छ, प्रत्येक विश्वासीको। अनि चर्चको पास्टर चाहिँ आत्मिक बुबा हो। हेऱ्यौँ भने त्यो वचन तपाईँले पढ्नुभएको छ भने म तपाईँलाई मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई त्यो पठाउँछु। आत्मिक बुबा, त्यो भ्याल्यु तपाईँले बुझ्नुपर्छ। यहाँ के भन्दा जुन अभिषेक तिमीले उहाँबाट पाएको छौ त्यो तिमीहरूमा भित्र रहन्छ अरे, तिमीहरूभित्र रहिरहन्छ। अभिषेक कहिले पनि निस्किँदैन। एकपल्ट तपाईँ अभिषेक पाएपछि तपाईँले अन्य भाषाको वरदान पाउनुभयो भने त्यो अन्य भाषाको वरदान निस्किँदैन। तर तपाईँले प्रयोग गर्नुभयो भने के हुन्छ? गुम्साएर राखेको जस्तो, याद गर्नुहोस्, त्यसलाई छोपेर राखेको जस्तो। यसलाई मैले छोपेर राखेँ भने के हुन्छ? अघि त्यसको फाइदा छैन नि त। त्यसलाई प्रयोग गर्नुपर्छ। हामीले वरदान पाए त्यसलाई प्रयोग गर्नुपर्छ। अभिषेक चाहिँ हामीभित्र रहिरहन्छ, अभिषेक जाँदैन। अभिषेकको आदर हुनुपर्छ। यसै कारणले गर्दा दाउदले साउल दुष्ट भए तापनि उसले मार्न चाहेको भए, मार्न नै चाहेको भए उसले मार्न सक्थ्यो, तर उसले त्यो गरेन अभिषेकको कारणले गर्दा। मरियमलाई कोढ भयो, हारुनलाई भएन, हारुनले पनि त्यही गल्ती गरेको छ, तर अभिषेकको कारणले गर्दा हो। अभिषेकले नै हामीलाई धेरै मान्यता दिन्छ। अभिषेकको चाहिँ it has to be honoured, किन अभिषेक चाहिँ परमेश्वरबाट आउँछ। यसै कारण भन्छ तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन भनेको छ। मतलब विश्वासीले के सिक्ने खाँचो छैन? They need not to learn. के उनीहरूलाई सिक्नु पर्दैन? प्रत्येक विश्वासीले सिक्नुपर्छ। हरेक पास्टर प्रचारकले सिक्नुपर्छ। कोबाट सिक्ने? जसले तपाईँभन्दा बेसी जान्दछ, शिक्षक, राम्रो शिक्षकहरूबाट। यसै कारणले पावलले भन्दैन मैले गमलिएलको चरणमा बसेर के सिकेको छु। गमलिएलको चरणमा बसेर एकपल्ट नै दुई दुईपल्ट भनेको छ। यसै कारणले गर्दा यो चाहिँ कुनै मानिसले तिमीबाट सिक्ने खाँचो छैन भनेको चाहिँ के भनेको? कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन। विश्वासीले यो वचनलाई मिसयुज नगरोस्। तपाईँले वचन सिक्नु भएको छ सिक्नुहोस्, बाइबल पढ्नु भएको छ भने पढ्नुहोस्, राम्रो गुरुलाई तपाईँले रोज्नुहोस्, सिक्नुहोस्। मैले गिटार सिकेको झन्डै 83देखि सिकेको मैले, आज नभनेको 42-43 वर्ष भयो मैले। तर मलाई भयङ्कर आउँदैन गिटार। म रिदम बजाउन सक्छु, गाना गाउन सक्छु, आराधना गर्न सक्छु, तर मलाई भयङ्कर नोटेसन आउँदैन। किनभने मैले जसरी सिक्नु पर्यो त्यो सिकिनँ। आज मान्छे हाम्रो विश्वासीको अवस्था त्यस्तै छ, जसरी सिक्नु पर्ने हो सिक्दैनौँ। यसै कारण पावलले भन्छ समयअनुसार त तिमीहरू के हुनु पर्थ्यो? शिक्षक हुनु पर्थ्यो। तर अहिले तिमीहरूलाई अहिले पनि ठोस खानाको बदली तिमीहरूलाई के चाहियो? दुधै चाहिएको छ। समयअनुसार हाम्रो वृद्धि हुनुपर्छ, बढौती हुनुपर्छ, अनि यो अवस्थामा पुग्नुपर्छ। एक अवस्थामा पुगेपछि कुन अवस्थामा? पावल जुन अवस्थामा पुग्यो नि, अब पावललाई कसैले पनि सिकाउन सक्दैन। अब पावल जस्तो व्यक्तिलाई कसले सिकाउने? कसले सिकाउने उसलाई? त्यो लेभलमा पुगेपछि चाहिँ फेरि तपाईँले कसैबाट सिक्नु पर्दैन, होइन भने तपाईँले सिक्नुपर्छ।
तपाईँ सेवक हुनुहुन्छ, पास्टर हुनुहुन्छ। अहिले पनि म पढ्दैछु, अझै एउटा PhD गर्दैछु मैले राजस्थानबाट, पढ्दैछु यो उमेरमा। यसै कारणले गर्दा मेरो प्रियहरू, हामीले पढ्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, हामीले सिक्नुपर्छ। जान्नु हुँदैन सिक्नुहोस्। अपोलोसले एकदमै भयङ्कर भनौँ न, he was mighty, धेरै वचन जान्ने, सिद्धान्त जान्ने व्यक्ति, तरै पनि एकुला अनि प्रिस्काले वचन सुनेपछि उसलाई घरमा लगेर उसको सिद्धान्तलाई उसले के गर्छ, सुधारमा ल्याउँछ। अनि उसले पहिलाभन्दा अझ सठिक ढङ्गले सिकाउन थाल्छ प्रियहरू। यसै यो डिफ्रेन्स हुन्छ हामीमा। यसै कारण सिक्न धेरै आवश्यक छ। यसै कारणले कुनै मानिसले तिमीलाई सिकाउने खाँचो छैन भनेको चाहिँ कुन लेभलमा? पाउलको लेभलमा, म्याच्योर क्रिस्चियन। अब त्यो लेभलमा कसैले उसलाई नसिकाए पनि हुन्छ, अघि सिकाउनै सक्दैन। पाउल जस्तो व्यक्तिलाई कसले सिकाउने? अब उसको लागि कुन चाहिँ टिचर ल्याउनु? त्यो लेभलमा गएपछि चाहिँ तिमीहरूलाई कसैले पनि सिकाउनु पर्दैन भने विश्वासी त्यहाँसम्म पुग्नुपर्छ। विश्वासी त्यो लेभलसम्म हामी उठ्नुपर्छ, याद गर्नुहोस्। यसै कारण यो वचनलाई चाहिँ कसैले पनि मिसकोट नगरोस्, गलत इस्तेमाल नगरोस्। आज धेरैजना छ जसले चाहिँ भन्छ बाइबल जानु पर्दैन, बाइबल कलेज जानु पर्दैन, बाइबल सिक्नु पर्दैन। त्यस्तो व्यक्ति हो भने त चर्च पनि जानु पर्दैन, पास्टरको वचनै सुन्नु पर्दैन, किन हामी चर्च जान्छौँ? याद गर्नुहोस्, हाम्रो बाइबल अध्ययन हुनुपर्छ, बाइबल स्टडी हुनुपर्छ। अघि हामी चर्चमा जान्छ, वचन सुन्छौँ, हर समय वचन सुन्छौँ हामी। अनि यसले चाहिँ तपाईँलाई दिन दिन प्रतिदिन बढाउँदै लान्छ, त्यो लेभलमा पुऱ्याउँछ। लास्टमा गएपछि चाहिँ त्यो लेभल, पाउलको लेभल पुगेपछि कसैबाट सिक्ने जरुरत तिमीलाई छैन भन्ने स्टेजमा आउनुपर्छ। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराहरूको विषयमा सिकाउँछ। अभिषेकले हामीलाई सबै कुरो सिकाउँछ, अभिषेकले हामीलाई बताउँछ, किनभने त्यो अभिषेक चाहिँ पवित्र आत्माबाट हो। होली स्पिरिट यो टिचर, पवित्र आत्मा तपाईँको शिक्षक हुन्। देब्रे जानु, बायाँ जानु, सब जस्तो पुरानो नियममा अगमवक्ताहरू कसरी चाहिँ पवित्र आत्मामाथि अथवा प्रभुमा, परमेश्वरमा उनीहरू के हुन्थे, उनीहरू लीन हुन्थे अनि भर पर्थे उनीहरू। त्यसरी नै आज नयाँ नियममा पनि आज हामी विश्वासीहरू त्यस्तै हुनपर्छ। सबै कुरोहरूमा के गर्ने, हामीलाई सिकाउँछन्। अनि सत्य हो कि झुटा हो, याद गर्नुहोस्। त्यो लेभलमा हामी पुग्छौँ, सत्य हो कि झुटो। यसै कारणले गर्दा धेरैजना झुटो शिक्षामा किन गइराखेको छ? किनभने उसलाई वचनको भेद थाहा छैन, वचनको गहिराइ थाहा छैन, सिद्धान्त थाहा छैन। यसरी यसैले भने हुनसक्छ भने चुनिएकालाई पनि भरमाउनेछ। त्यो स्टेजमा हामी छौँ। यसै कारण प्रियहरू, हाम्रो विश्वास हो भने त्यो स्पिरिचुअल भन्छ, anointing of the believers, spiritual anointing, आत्मिक हाम्रो अभिषेक चाहिँ बढ्दै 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 गएको होस्। र जसरी यसले तिमीहरूलाई सिकाएको छ उसरी नै तिमीहरूमा रहिरहोस्। जसरी तपाईँलाई सिकायो त्यो चाहिँ तिमीहरूमा रहिरहोस्। त्यो अभिषेकलाई तपाईँले निक्लन नदिनुहोस्, त्यो अभिषेकलाई चलाउनुहोस्, त्यो अभिषेकलाई प्रयोग गर्नुहोस्। यीशुले भन्नुभएन यूहन्ना 6 अध्यायमा जीवनको जलको नदी बहेर निस्किनेछ। एउटा नदीभित्र भनौँ न, नदीहरू रिभर्स भनेको छ, नदीहरू तपाईँभित्र निस्केर आउँछ। अनि त्यो के हुन्छ, बाहिर निस्किनुपर्छ। तपाईँ मात्रै अभिषेक होइन, त्यो अभिषेक चाहिँ बाहिर निस्किनुपर्छ। तपाईँले पाएको आशिष बाहिर निस्किनुपर्छ, तपाईँले पाएको शिक्षा बाहिर निस्किनुपर्छ, तपाईँले पाएको आनन्द बाहिर निस्किनुपर्छ। याद गर्नुहोस्, यो चाहिँ विश्वासीको अथवा आत्मिकी अभिषेक हो। अनि हाई लेभलको यो विश्वासीमा साधारण भनेको होइन, चर्च जाने विश्वासी कुरा गरेको होइन मैले, हाई लेभल, त्यो लेभल पुग्नको निम्ति त्यो लेभल हामी पुग्नुपर्छ विश्वासी, कि एक समय यस्तो आओस् कि कसैले तपाईँलाई सिकाउन जरुरत नपरोस्। किन अभिषेकले त्यहाँबाट तपाईँलाई खालि अभिषेकले मात्रै सिकाउँछ। अब तपाईँले हेर्नुभयो भने पावलले नि प्रभु भोज, पहिलो कोरिन्थी 11 अध्यायमा प्रभु भोजको सिद्धान्त दिन्छ। प्रभुसँग भोजन खाँदाखेरि, त्यो प्रभु भोज गर्दाखेरि पावल त्यहाँ थियो र थिएन त। त्यति बेला त ऊ त अन्य जाति थियो। तर उसले भन्छ जे प्रभु मैले भन्छ, प्रभुबाट मैले पाएँ, what I receive from the Lord, प्रभुबाट मैले जे पाएँ, प्रभुबाट मैले जे पाएँ। अघि त्यो चाहिँ के हुन्छ, प्रभुले रिभिलेसनद्वारा, प्रकाशद्वारा, अघि प्रभुले दर्शनद्वारा त्यो पावललाई दिन्थ्यो। 9वटा वरदान भनौँ पावलले लेख्छ, 9वटा आत्माको फल पावलले लेख्छ, पुनरुत्थानको सिद्धान्त पावलले लेख्छ, ओके, प्रेमको शिक्षा पावलले लेख्छ, मण्डलीको भनौँ चर्च के हो, ओके, त्यो पावलले लेख्छ, विवाहको सिद्धान्त पावलले लेख्छ, पुनरुत्थानको सिद्धान्त पावलले लेख्छ। कहाँबाट पायो उसले? उसले भन्छ नि, I receive from the Lord, मैले प्रभुबाट पाएँ, जे पाएँ त्यो म तिमीलाई बताउँछु। यसै कारणले गर्दा प्रियहरू, हामी विश्वासी पनि स्पिरिचुअल एनोइन्टिङ, आत्मिक अभिषेक पनि हामीमा त्यस्तै बढ्दै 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 जानुपर्छ। हामी घट्नु हुँदैन, त्यहाँ रोकिनु हुँदैन। अभिषेकमा हामी रोकियो भने खतम। अभिषेक कतिजना घटेर जान्छ। अभिषेक हाम्रो बढ्दै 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 जानुपर्छ। मैले यहाँ तपाईँलाई 6 प्रकारको अभिषेकहरू मैले यहाँ उल्लेख गरेको छु। म आशा गर्छु तपाईँले केही मात्रामा सिक्नुभयो। ओके, तपाईँले यसलाई सिकेर त्यसलाई प्रयोग गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। यो वचन म युट्युबमा हाल्नेछु, तपाईँले हेर्न सक्नुहुन्छ। मलाई दिनुभएको समयको लागि डाक्टर डेभिडलाई धेरै धेरै धन्यवाद, पास्टर अब्राहमलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई पठाएर रिमाइन्ड गराउनु भयो। Thank you so much. God bless you all. Praise the Lord. Jai Masih, Jai Masih.